क्यानडामा 20 वर्षीय नेपाली विद्यार्थी चेलीमाथि तीनजना आफ्नै टीका लगाएका दाईहरू पर्ने पीडकहरूबाट भएको सामूहिक बलात्कारको घटनालाई त तपाईँहरूले सम्झिरहनु भएको होला र बहिनीमाथिको न्यायको लागि जस्टिस फर त्यो बहिनी भनेर तपाईँहरूले भनि पनि रहनु भएको कुरा हो। अहिले भने बहिनीको आफ्नै आवाजसहित यहाँ चाहिँ मैले बहिनीले जुन प्रतिक्रिया पठाउनु भएको छ त्यो सहित तपाईँहरूलाई चाहिँ म केही कुरा राख्न खोज्दैछु। जसअनुसार चाहिँ त्यहाँ बहिनीलाई अहिले त्यो पीडक पक्षबाट, त्यो बलात्कारी समूहबाट चाहिँ अत्यन्तै खतरा भइरहेको, उनीहरूका मान्छेहरूले अथवा उनीहरूले लगाएका मान्छेहरूले चाहिँ उनको ज्यान तलमाथि पार्ने हो कि भन्ने ठुलो डर त्रास उनलाई भएको रहेछ। एकैछिनमा तपाईँहरूलाई बहिनीको भोइस पनि मैले सुनाउने छु। यो भिडियो पुरा सुनिदिनु होला र बिचरा बहिनीप्रति एउटा चाहिँ जस्टिस फर त्यो बहिनीको लागि तपाईँहरूले चाहिँ केही बोलिदिनु होला है। र विशेष त क्यानाडामा रहनुभएका दाजुभाइ दिदीबहिनीहरू जोसुकै हुनुहुन्छ, तपाईँहरूको आफ्नै चेलीबेटीमाथि यो घटना परेको भन्ने हिसाबले यहाँहरूले पनि आवाज उठाइदिनु होला। पीडितको अवस्था के रहेछ त सुनौँ है त।
नमस्ते, म मेरो विषयमा म भन्नुपर्दा चाहिँ पहिलाभन्दा चाहिँ मेरो सबै, मेरो स्वास्थ्य, मेरो मानसिक स्थिति सबै कुरामा धेरै सुधार भएको छ एज कम्पेयर टु प्रिभियस, होइन। तर पनि जुन तरिकाले मलाई धम्की, जुन तरिकाले मलाई दबाब दिइरहेको छ त्यो चाहिँ कम भएको छैन सर, यति पनि कम भएको छैन। मलाई बाटोमा हिँड्दा पनि सुरक्षित छैन, मलाई रोडमा हिँड्दा पनि, केही गर्दा पनि मलाई सुरक्षित छैन सर। न म कलेज जान सक्छु राम्रोसँग, न म केही काम गर्न सक्छु राम्रोसँग। म आफूले आफूलाई कसरी प्रेजेन्ट गरौँ सर, म कसरी अरूको अगाडि कसरी म उभिन सकौँ सर? म त्यही खोजिरहेको छु। अब आफ्नो हितको, आफ्नो जस्टिसको लागि लड्दा मान्छे यतिसम्म गर्छन् भने यहाँ के हुन्छ सर? यो चाहिँ मलाई केही चिन्ता छैन सर। जस्ट मेरो सेफ्टीको बारेमा मैले इन्क्वायरी गरिसकेँ पुलिस स्टेसन, मेरो लयरहरू, रेस्पेक्टेड लयर, मेरो रेस्पेक्टेड इन्भेस्टिगेटर्सहरूसँग सबैसँग मैले यो बारेमा कुरा गरिसकेँ। उहाँहरूले पनि मेरो सेफ्टीको विषयमा उहाँहरूलाई पनि चिन्ता छ, उहाँहरू पनि चिन्तित हुनुहुन्छ एकदम। जति म छु उति उहाँहरू पनि चिन्तित हुनुहुन्छ सर। अघि पनि म बाटोमा कामबाट थोरै कामले बाहिर गएको थिएँ, घर आउँदा 5 कति बजेको त 5, 5:30 भएको थियो होला। त्यति बेला पनि एकजना मान्छे कारमा, ब्ल्याक कलरको हुडी र ब्ल्याक कलरको प्यान्ट लगाएको मान्छेले कारबाट "ओए, तैँले पुलिस स्टेसनमा भनिस् भने तँलाई म छोड्दिनँ" भन्यो क्या। को त्यो मान्छे के हो मलाई केही थाहा छैन। त्यो बाटोमा कोही पनि थिएन सर, होइन। अनि म मेरो हात कामेर म 911 फोन गर्नु नसकेर म रुममा आएर म मेल गरिदिएँ क्या, आज यस्तो यस्तो भन्यो क्या। को त्यो मान्छे के हो मलाई केही, ब्ल्याक कलरको हुडी र ब्ल्याक कलरको प्यान्ट लगाएको मान्छेले कारबाट "ओए, तैँले पुलिस स्टेसनमा भनिस् भने तँलाई म छोड्दिनँ यो डोरे भन्यो क्या। को त्यो मान्छे के हो मलाई केही थाहा छैन। त्यो बाटोमा कोही पनि थिएन सर, होइन। अनि म मेरो हात कामेर म 911 फोन गर्नु नसकेर म रुममा आएर म मेल गरिदिएँ क्या, आज यस्तो यस्तो घटना भयो भनेर। सो यस्तो हुँदासम्म पनि के हेरेर बस, कसरी टोलरेट गर्नु सर? यस्तो परिस्थितिमा छु, मलाई अलिकति सहयोग गर्नु पऱ्यो सब सर, हेल्प गर्नु पऱ्यो। स्थिति धेरै दर्दनाक भइसक्यो, अति नै दर्दनाक स्थिति भइसक्यो। बाटोमा हिँड्नु पनि सेफ छैन। मैले नेपाल
कन्ट्याक्ट गरेको छु उहाँहरू।
सेफ्टीको विषयमा, एउटा सेल्टरको विषयमा कुरा गर्छौँ भनेर। सो उहाँहरूले पनि त प्रोसेस गर्दै हुनुहुन्छ होला, तर मेरो तरिकाले हेर्नु पर्दा चाहिँ मलाई चाहिँ अहिले सेफ छैन सर, होइन। म जति रुम सर्छु मान्छेहरू मेरो फलो गर्न छोड्दैनन् सर। कसले लगाइदिएको छ यसलाई मार भनेर मान्छेहरूले त्यो फलो गरिरहेको छन् कि के हो सर थाहा छैन, तर म सेफ चाहिँ छैन। र अरू कुरा चाहिँ फाइनेन्सियली रूपमा हेल्प भइरहेको छ मलाई। एनआरएनए क्यानाडाले एकदम सपोर्ट गर्नुभएको छ। म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु एनआरएनए क्यानाडा हजुर। र अफिसियली रूपमा, पर्सनली रूपमा पोइन्ट गरेर धन्यवाद दिनु पर्दा चाहिँ म मेरो रमेश दाईलाई सम्झिन्छु। रमेश दाई नभएको भए मेरो कुरा जनता सामु आउँदैन पनि थियो होला दाई।
विषयमा चाहिँ सबैजनाको ध्यान आकर्षण होस्। Thank you so much, good day.
हस् बहिनी, अब त्यो घटनाक्रम त तपाईँहरूलाई फेरि दोहोऱ्याएर भन्नु नपर्ला होइन। आफ्नै टीका लगाएको दाई समेत भनेको मान्छेबाट त्यसरी बेहोस बनाएर 6-6 घन्टासम्म चाहिँ उनलाई चाहिँ शारीरिक शोषणहरू गरेर, दुःख दिएर, दुनियाँ कुराहरू गरेर, अनि त्यो फोटो खिचेर, भिडियो खिचेर, दुनियाँ गरेर प्रहरीले त्यो लगाएको आरोपमा पनि उनीहरूलाई चाहिँ सेक्सुअल असल्ट र चाहिँ डिस्ट्रिब्युसन अफ the image भनेर भनेको छ, इमेज पिक्चर होइन। त्यस कारणले उनीहरूलाई यो केसमा त धेरै नै ठुलो क्राइम, जघन्य क्राइमको रूपमा लिइन्छ ओन्टारियोको स्टेट ल र क्यानाडाको लमा पनि। र टोरन्टोमा यो केस चाहिँ अगाडि बढिरहेछ त्यहाँको कोर्ट सिस्टममा। अब फेब्रुअरी 11 तारिकमा यो दुईटाको चाहिँ त्यहाँ अब यो नाम मैले आजको दिनसम्म लिएको छुइनँ होइन। अब अर्को चोटिसम्म पनि मैले टोरन्टोको प्रहरीसँग पनि कुराकानी गरिसकेको छु र टोरन्टोको प्रहरीले यो तिनैवटा नामको बारेमा मलाई नामै लिएर बताइ पनि सकेको छ। एटलिस्ट एकचोटि नेपालीको हिसाब लिएर यो किन अलिकति कोर्टको डिसिजन भइसकेको छैन भन्ने हिसाबले मात्रै म नाम लिइरहेको छैन, तर तिनैजनाको नाम चाहिँ मसँग चाहिँ आइसकेको छ। एचबाट सुरु भएको नाम, त्यस्तै एसबाट सुरु भएको नाम र बीबाट सुरु भएको नाम, तपाईँहरूको फर्स्ट नेमको एचबाट, एसबाट र बीबाट सुरु भएका जो जो अपराधी आरोपित व्यक्तिहरू हुनुहुन्छ, तपाईँहरूले कृपया बन्द गर्नुहोला। र बीबाट नाम उठेको भाइ चाहिँ विवाहित पनि छ, उनको श्रीमती बडो सक्रिय भएर सारा सबै मानिसहरूमा लागिरहेकी छिन्। उनले नेपालदेखि अमेरिका क्यानाडासम्मका सबै मान्छेहरूलाई लगाएर चाहिँ दबाब दिने काम पनि गरिरहेको भन्ने कुरा चाहिँ त्यहाँबाट आइरहेको छ। तर अब यहाँहरूलाई अर्कोतर्फ पनि आश्वस्त बनाऊँ, त्यहाँको एनआरएनए क्यानाडाको मार्फतबाट बहिनीलाई अहिले प्रारम्भिक सुरक्षाहरू, बस्ने खानेको व्यवस्थाहरू राम्रै छ। अब यहाँ अर्को चुनौतीको विषय के छ भनेदेखि यदि त्यो अपराधी मध्येको व्यक्ति एउटा जो छ एड्स पनि भएको भन्ने कुरा र बहिनीलाई पनि बहिनीको ब्लड टेस्टमा चाहिँ एड्स देखिएको भन्ने कुराहरू जहाँसम्म छ, एचआइभी देखिएको भन्ने कुरा, पोजिटिभ भन्ने कुरा, त्यसको सम्बन्धमा पनि चाहिँ अब थप टेस्टहरू हुँदै जाँदाखेरि अरू कुराहरू हुँदै जाला, त्यो समेत इन्भल्भ केस हो। यस किसिमको रोगमा कमसेकम त्यो आइसोलेट बस्नुपर्ने मान्छे कानुनी रूपबाट उसले यति ठुलो चाहिँ बर्खिलाप गरेको छ कि उसले अरूलाई सार्ने जस्तो जघन्य काम गरेको छ, त्यो चाहिँ एउटा आत्महत्या गरेको बराबर, एकजना मान्छेको चाहिँ हत्या गरेको बराबरको क्राइम हो यो, होइन। त्यसले गर्दा अब यो अति जघन्य क्राइम छ, यी अपराधीहरूलाई बचाउने कोसिस तपाईँहरू नगर्नुहोला। जे गर्छ कोर्टले गर्छ, भोलि कुनै हुँदै होइन रहेछ लु मानिलिउँ, यत्रो घटना भएर पीडित त हाम्रो अगाडि बसिरहेकै छ होइन, हामी कसैले त होइन भन्न सक्ने अवस्था अहिले बनिरहेको छैन। तर पनि ल भोलि अदालतले हुँदै होइन नि भन्यो भने देखि त्यति बेला तपाईँहरू बल्ल उनीहरू अपराधी होइन रहेछ भन्नुहोला, नभएदेखि अहिलेको अवस्थामा चाहिँ जानी जानी अपराधीलाई जोगाउनेको कोसिस चाहिँ नगरिदिनु होला। र समुदायका मानिसहरू पनि एकोहोरो लागेर अपराधीकै पक्षमा लागेर पीडित एउटा अबहेला नारीमाथि पनि एउटा सानो बच्चा 20 वर्षको छोरी चेली सानो नानी जस्तो मान्छेलाई भर्खर अमेरिका क्यानाडा गएको मान्छे, त्यहाँको समाज बुझिसकेको थिएन, केही पनि बुझिसकेको थिएन, ललाई फकाइ पारेर यस्तो घटना चाहिँ गरिएछ। र यो डिसेम्बर 12 तारिकमा भएको घटना अझै पनि यो घटना हालो छ र पीडित नानीले अझै पनि राम्ररी आफ्नो चाहिँ टेक केयर गर्न सकिरहेको छैन, उनी संरक्षित अवस्थामै छिन् होइन। त्यस कारणले गर्दाखेरि अपराध कर्ममा संलग्न व्यक्तिहरूले कृपया अब स्टप गर्नुहोला। जति पनि कुराकानी केही छ भने बरु कुनै डोनेसन सहयोग कुनै माध्यमबाट प्रत्यक्ष अप्रत्यक्ष रूपबाट चाहिँ बहिनीलाई सहयोगका लागि तपाईँहरू रेडी रहन सक्नुहुन्छ मानवीय तरिकाले, यदि मानव हो भने होइन। र जति पनि समाजका दाजुभाइ दिदीबहिनी हुनुहुन्छ तपाईँहरूलाई पनि एउटा वार्निङ सहितको चाहिँ यो सूचना जानकारी र अवगत पनि मैले गराउन चाहेँ। र हामीले अमेरिकाको ठाउँमा ममता काफ्लेको केसलाई पनि हामीले चाहिँ रिपोर्टिङ गरेका हौँ र क्यानाडाको यो बहिनीको केसलाई पनि एकदमै त्यो केस बराबरको महत्त्वमा मैले लिएको छु, त्यो यहाँहरूलाई म जानकारी गराउन चाहन्छु।